वन निर्देशनालय भएको यो कार्यालय भएको घरमा सबैजना यहाँ महिला दिदीबहिनीहरू भेला हुनुभएको छ र यसको कारण भनेको चाहिँ जो मुख्य आरोपी हो उर्मिला राई, उसको घर हो यो। र अहिले यो घरमा यसरी सबैजनाले घेराउ गरिरहेको स्थिति छ दर्शकवृन्द। यो प्रदेश सरकार अन्तर्गतको वन वातावरण तथा भू संरक्षण मन्त्रालयको प्रदेश स्तरीय कार्यालय हो यो वन निर्देशनालय। र यहाँ यही घर चाहिँ गोविन्द राई र उर्मिला राईको घर हो दर्शकवृन्द। र यहाँनिर अहिले स्थानीय भनौँ न मृतक पक्षले चाहिँ उषा राईको पक्षबाट चाहिँ सबैजना यहाँ घेराउ गर्न आउनुभएको छ यो घरमा। र यहाँनिर भित्रबाट प्रहरीले सुरक्षा पनि दिइरहेको छ। र यो चाहिँ गोविन्द राई र उर्मिला राई, गोविन्द राई भनेको जोसँग चाहिँ उषा राई मृतक नझिकियो भनेर उसको श्रीमती उर्मिला राईले उसको नेतृत्वमा आएर कुटपिट भएको थियो र उषा राईको मृत्यु भयो। उनीहरूको घर हो यहाँनिर। यहाँभित्र प्रहरी तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँनिर गेटमा पनि प्रहरी नै रहेको छ।
भित्र जान।
दिदी, यहाँ खासमा किन आउनुभएको यहाँनिर?
यहाँ चाहिँ त्यो मुखियाको घर अरे भन्छ।
त्यही त, अनि मतलब किन चाहिँ यहाँ आउनुभएको त तपाईँहरू चाहिँ?
अब
यहाँनिर चाहिँ अब वहाँनिर मान्छे हेर्नु भन्दा वहाँनिर मान्छे निस्केनन्, लगिहाल्यो होइन।
ताला चाबी लाउनुको लागि हामी तल मुनिबाट अफिस रहेछ।
अनि यहाँ चाहिँ चाबी लाउनु भनेर आएको। अब
ए, यो घरमा उर्मिला र गोविन्दको घरमा ताला लाउन आउनुभएको?
लाउनु आएको अरे।
ताला लाउनु भयो त?
हुँदैन अरे नि त, यहाँभित्र वन कार्यालय कि के छ अरे कि
छिर्न दिएन, छिर्न दिएन ए, र दर्शकवृन्द, यहाँनिर पनि अहिले नाराबाजी चलिरहेको छ।
रहेछ, अनि हुँदैन अरे। अनि
यो उर्मिला राईको ठ्याक्कै घर अगाडि हो दर्शकवृन्द। यतापट्टि वन निर्देशनालय रहेको छ र यहाँनिर महिला दिदीबहिनीहरू इलाका प्रहरी कार्यालयबाट ताला चाबी लगाउनको निम्ति आउनुभएको रहेछ। यहाँ नाराबाजी चलिरहेको छ। र दर्शकवृन्द, अहिले यहाँनिर जो महिलाहरू आउनुभएको छ उहाँहरू अहिले हत्यारालाई फाँसी दे भन्दै यहाँनिर चाहिँ नाराबाजी गरिराख्नु भएको छ। तपाईँहरूले सुनिराख्नु भएको छ। यो उर्मिला राई, गोविन्द राई उहाँको श्रीमान, उहाँहरूको घर हो। र यहाँनिर चाहिँ प्रदेशको वन कार्यालय, प्रदेश स्तरीय कार्यालय स्थापना गरिएको छ। र यहाँनिर चाहिँ उहाँहरू आएर ताला चाबी लगाउने, हामी तालाबन्दी गर्छौँ भनेर आउनुभएको थियो। उहाँहरू पहिले इलाका प्रहरी कार्यालयमा हुनुहुन्थ्यो र त्यहाँबाट गाडीमा उर्मिला राईलाई म्याथप गर्न लैजाँदै गर्दा चाहिँ उहाँले हातले लोपारिदिएको हुनाले गर्दाखेरि आक्रोशित भएर महिलाहरू यहाँ आउनुभएको। र उर्मिला राई तपाईँहरूलाई जानकारी दियो, मुख्य आरोपी हो यो घटनाको। उहाँकै श्रीमान गोविन्द राईसँग उषा राई चाहिँ अलिक नजिकियो भन्ने आशंकाले उहाँलाई कुटपिट भएको थियो उषा राईलाई। र उहाँको झन्डै झन्डै एक महिना पछाडि उहाँको मृत्यु भयो। र यो घटना अहिले निकै नै चर्किरहेको छ धरानमा। र यो घटनामा जनजागृति आमा समूहको नाम पनि मुछिएको छ दर्शकवृन्द। र उहाँहरू पनि निकै नै चाहिँ उहाँहरूप्रति पनि सामाजिक सञ्जाल, सोसियल मिडियादेखि लिएर सबैजनाले आक्रोश पोकिराख्नु भएको छ।
आमा समूहको अध्यक्ष
अहिले यहाँ यो वन निर्देशनालयबाट नाराबाजी गर्दै महिलाहरूको समूह अहिले फेरि यतापट्टि भित्र बस्तीभित्र छिरेको छ दर्शकवृन्द। र उहाँहरू आमा समूह विरुद्ध पनि नाराबाजी गर्दै अगाडि बढिरहेको स्थिति छ।
के अरे नाम?
त्यही कुट्ने त्यहाँ भिडियोमा देखेको छ नि एकजना के गुरुङको खै के गुरुङ, मङकुमारी गुरुङ कि
त्यस उहाँको घरतिर हो।
उहाँको घरमा चाहिँ उहाँ पनि अहिले खै हुनुहुन्छ कि हुनुहुन्न फरारै।
ए, र अहिले यसरी त्यो भिडियोमा देखिएको महिला एकजना हुनुहुन्छ, उहाँको पनि घर चाहिँ घेराउ गर्न भनेर यतापट्टि महिलाहरूको समूह आइराख्नु भएको छ। दर्शकवृन्द, यो धरान 13 जनजागृति पथ पर्दो रहेछ यो धरान 13। किन यता यहाँ चाहिँ किन आउनुभएको?
यो घरको दिदी हो नि त। ए दिदी रातो लाउने केटीले नि धेरै कुटेको छ नि फेरि त्यसलाई।
र दर्शकवृन्द, अहिले यहाँनिर यो एउटा घरलाई लक्षित गरेर यो समूह यहाँ आएको छ र यो चाहिँ त्यो जुन कुटपिट भएको भिडियो देखा परेको छ, देखिएको छ, त्यसमा एकजना महिला यो घरको महिला हुनुहुन्छ भनेर यहाँ उहाँहरूले घेराउ गरिराख्नु भएको स्थिति छ। दर्शकवृन्द, यो घर को महिलालाई लक्षित गरेर चाहिँ यो घेराउ भइरहेको छ यहाँनिर अहिले।
हुनुहुन्छ अरे।
के भन्नुहुन्छ?
एकचोटि गएर भित्र हेर्नुपर्छ होला साथीभाइलाई छ भने सुरुमा त्यो निकाल्नु पाए हुन्छ क्या खाता चाहिँ होइन, अनि को को छ भन्ने कुरा थाहा हुन्छ नि त।
यहाँ चाहिँ खास तपाईँहरू किन आउनुभएको यो घरमा चाहिँ? यो घरमा चाहिँ खास किन आउनुभएको?
यो घरमा मान्छे, यो घरको पनि मान्छे छ अरे नि त कुट्ने। मेन बुढा जगरले कपाल तान्ने भने यही घरको अरे, अनि यही घरको छैन, मेन मान्छे चाहिँ छैन, बुहारीहरू चाहिँ रहेछ र।
हात लाउने चाहिँ लेडिज उहाँ पर्नु अरे। अब
तपाईँले मतलब यो कन्फर्म गरेर आउनुभयो कि अरेको कुरामा आउनुभएको?
हामीले भर्खर यहीँ सुनेको, त्यो थाहा छैन।
सुनेकै भरमा
सुने भरमा
तपाईँहरूले चिनेको हो? चिनेको हो तपाईँहरूले?
यता बोल्नु, म चाहिँ भर्खर
भिडियो हेरेर चिनेर आउनु भएको हो?
छोरी मान्छेको हात समाएर उयो एउटा बिर्को खोल्दै गरेको एउटाले रुमाल
होइन हो कि घर चाहिँ उहाँकै हो त? यो घर उहाँकै हो?
हजुर, त्यो बिर्को खोल्दै गरेको छ पत्ता।
त्यही त, मतलब तपाईँहरूले चिनेकै हो मान्छे भन्नु खोजेको के?
अनि यो मान्छे चिनेको त मर्ने पनि चिनेकै हो।
होइन, उहाँको घर यही हो त्यो जुन भन्दै हुनुहुन्छ नि।
यही हो, यही हो, त्यो हात समाएको चाहिँ यही हो। अनि
सुरुमा हात छोड्ने नै ऊ अरे, यो यहाँको अरे।
होइन, अरेको कुरा त होइन कि, तर कन्फर्म।
हात समाएको तपाईँहरूले नि भिडियो देखिरहनु भएको छ, फोटो देखिरहनु भएको छ।
होइन, मैले चाहिँ चिनेको छैन र
भनेपछि घर चाहिँ उहाँकै हो?
हजुर,
घर चाहिँ उहाँकै हो?
अरे भने हो भनेपछि हो नि त, अनि त्यही बहिनी अरे।
उहाँकै हो। मेरो घर यही मासतिर हो।
त्यही भएर चिन्नुभयो क्या।
मेरो घर बनाउनु ठेकदार यही हो। अनि के नचिन्नु त मैले नि, त्यसो गर्नु पाइन्छ त?
यहाँ चिन्ने निकैजना हुनुहुन्छ नि।
चिनेकै हो, तर त्यस्तो एउटा लेडिजलाई चाहिँ त्यत्रो लेडिजले कुट्ने पनि त होइन नि त। एउटा उयो इलाका जाने, समिति जाने हो कि भन्नु त?
अनि एउटा न एउटाको बुद्धि कहाँ गएको?
त्यो छोरा मान्छेले पनि लिएर त्यही दबाई खुवाउनु पर्यो नि त।
अनि त्यसले चाहिँ के भनेछ, म एक्लै जान्छु अरूलाई चाहिँ पर्दैन भनेर 30,000 दिएपछि के गरे पनि।
अनि होइन बुढा मऱ्यो भने छोरी मान्छे कोही केटा मान्छेसँग बोल्नु नपाउनु, त्यो बुढा मऱ्यो भन्दैमा त्यतिकै बोल्नु पाइन्छ?
अनि म झन् उहाँ दिदी तल ड्युटी जाँदाखेरि गाडी कस्तो पाउँदैन, कति दाजुभाइलाई मलाई पनि एउटा लिफ्ट दिनु न भनेर कतिपल्ट जान्छु।
त्यसो गर्नु पाइँदैन नि त, त्यस्तो गर्नु पाइँदैन।
त्यसो गऱ्यो भने त म भोलि मरे भइहालेँ।
अब ऊ भागेर उसले समस्याको समाधान हुन्छ त?
आज इलाका तपाईँहरू इलाका जानुभएको थियो, त्यहाँ चाहिँ के भएर तपाईँहरू फेरि माथि आउनुभयो त?
अनि आउनु पर्यो। अब उहाँ के भयो भने अब उयो त्यो म जुन मान्छेले यसो सोतार्दै हामीलाई हिँडी गयो, त्यहाँ केही त हामीले बोल्नै पाएनौँ।
सोतार दिएको चाहिँ कसले हो तपाईँहरूलाई?
यस्तो यस्तो गर्दा त्यो जुन मार्नेले
उर्मिलाले?
म त त्यतिकै आएको,
त्यो त मलाई थाहा भएन त्यो होइन, मेरो घर त यहाँ माथितिर हो कि। अनि लगेको हामीले यसो गर्दै गयो त्यो मान्छे, अनि त्यसो गर्नु पाइन्छ?
अब
अनि होइन त्यत्रो अहिले त्यत्रो हामी आन्दोलनमा जाँदाखेरि यो आमासँग यो एरियाको मान्छे कोही गयो, कोही गएन, एउटा मान्छे त इलाका।
जा खाजा खा।
अनि यो एरियाको मान्छे कोही पनि छैन त्यहाँ,
तिनीहरूको सबै
भनेपछि अहिलेसम्म आमा समूहका मान्छेहरू निस्किनु भएको छ कि छैन?
कोही नै छैन इलाकामा, एउटा मान्छे पनि देखिनँ म त। हामी पनि चिनिन्छ नि त अलिअलि, यहीँको बासिन्दा, म 22-23 वर्ष भयो यहाँ बसेको, चिनिन्छ नि, तर त्यो समूहको मान्छे एकजना पनि छैन त्यहाँ।
भनेपछि यत्रो हल्ला भइसकिसक्यो, मान्छेको ज्यान गइसक्यो, अहिलेसम्म आमा समूहका मान्छेहरू किन आउनु भएन?
अब उनीहरूको गल्ती छ र त आएन नि त।
तपाईँहरूलाई
अनि यहाँ कहाँनिर पो छ अरे त्यो चाहिँ मलाई थाहा छैन। यो यिनीहरूको आमा समूह यताको मान्छे त खालको क्रमै गर्दिनँ
दिदी, दिदी
यो अहिले यो घरको चाहिँ म देखेको चिनेकै हो।
भनेपछि कति तडप्यो त्यो बिरामी, 4 दिन लगभग
तपाईँहरू यो घरमा आउनु भएको छ नि अहिले होइन?
हजुर हजुर
यो के उहाँलाई चिनेरै आउनुभएको हो?
हजुर, चिनेकै हो उहाँलाई, हामीले पहिल्यैदेखि नै चिनेको, सानैदेखि नै देखेको होइन, उहाँलाई हामीले चिनेर नै आएको।
खोलेर छोपेर महिनामा पैसा कमाउने
तपाईँको चाहिँ कहाँ हो घर?
भर्खर
मेरो चाहिँ यहाँदेखि अलिकति माथि यहाँ आमा समूहमा हुनुहुन्थ्यो होइन, उहाँले पनि अब सुरुमै भूत लाएर यताउता गरेर मेन चाहिँ उही नै हो क्या यहाँको
मासतिर।
को पनि हो है,
के नाम हो?
नाम चाहिँ थाहा भएन होइन, मेन चाहिँ उही नै हो, गुरुङनी भन्छ।
बुलबुलको बाबा मम्मी के भने
एकछिन।
हामीले चाहिँ गुरुङनी दिदी भनेर चाहिँ हामीले उसलाई चिन्छौँ होइन, बबीको मम्मी गुरुङनी दिदी भनेर चिन्छौँ। अहिले यहाँनिर चाहिँ कोही पनि छैन, उसको कान्छी बुहारी छोरासँग डिभोर्स भएर ऊ विदेश गयो। अहिले नातिनी बोजू मात्रै थियो क्या यहाँनिर, अनि यहाँनिर कोठा भाडा बस्नेहरू होला, नातिनी बोजू मात्रै छ। अब त्यहाँदेखि त अरू कोही पनि छैन। अब अरूसँग त अब के गर्नु, अब भाडामा बस्नेहरूलाई त हामीले के गर्नु सक्दैनौँ नि, तालाबन्दी गर्नु भने नि अब भाडा बस्नेहरू कहाँ जाने?
अनि नयाँ
त्यही हो,
त्यो अस्तिको त्यो भिडियोमा के उहाँ पनि देखिनु भएको छ?
अध्यक्ष घर चाहिँ कुन हो?
देखेको छ।
देखिएको मात्र कि कुटेको जस्तो पनि छ?
उसले मेन उही नै हो त भन्दैछु
हो?
मेन त्यो एसिड खुवाउँदै गरेको त
त, कुटेको पनि हो, भूत लाउने उही नै हो, खुवाउने पनि उही नै हो, एसिडहरू खुवाउने नि उही नै हो, मेन मान्छे नै उही हो क्या।
हातै लम्काउने उही रहेछ, सुरुमा तान्ने नै उही रहेछ।
उही नै हो मेन, यहाँको मान्छेलाई उचाल्ने पनि यही नै हो। यसलाई नै अब बुढा छैन, उसको बुढा मरेको, उसले नै जाँदै आउँदै उयो गरेको होइन।
पहिला बुढा छ छैन हेरेर भन्यो अरे, त्यो कोठामा त्यो काम गर्ने ठाउँमा के के छ हेर, लुगा सिलाउने ठाउँमा भन्यो अरे। अनि त्यो भन्दाखेरि चाहिँ कोही पनि छैन, ऊ मात्रै छ भनेपछि अनि वार्रै मान्छे भेला गरेर लिएर आएको।
अनि
हुँदैन ल, पक्कै त भिडियोमा देखिरहेछ त।
अन्त भिडियोमा देखिरहेछ, अब सबैले चिनिरहेछ, तर यहाँको मान्छेले अब यहाँको मान्छेले गल्ती गर्यो भनेर यहाँको मान्छेले पनि त स्वीकार्नु पऱ्यो नि त, स्वीकार्ने नि कोही छैन, खोइ कोही पनि आउँदैन, के गर्नु त अब उनीहरूलाई हामीले के गर्नु अब? आमासम्म भन्छ।
अब यस्तै गरौँ न, नयाँ अध्यक्ष घर चाहिँ कहाँ हो त्यहाँ जाऊँ न।
अनि माऱ्यो भनेर त माऱ्यो भने त उनीहरूले आफ्नो गाउँको मान्छेलाई कारवाही गर्नु पऱ्यो नि त, पऱ्यो कि परेन?
यहाँ त भूपू अध्यक्ष हो नि त,
ए उहाँ चाहिँ भूपू अध्यक्ष हो?
नयाँ अध्यक्ष चाहिँ यता।
अनि भोलि दाजुभाइसँग नबोल्नु अब एकल महिला चाहिँ त्यो पो भयो त, बुढा हुने मात्रै बोल्नु अनि बुढा नहुने नबोल्नु।
अब बुढा मर्नेहरू त कोही पनि नपर्ने होइन, बुढा हुनेहरू नबोल्नु पर्ने भयो अब।
होइन, यिनीहरूले हामीलाई के भनेछ भने सोचेको होला भने नि, अब यिनीहरू जति कराउँछ कराएर जान्छ, केही हुँदैन भन्ने भइरहेछ क्या यहाँनिर। नत्र भने त्यत्तिकै यिनीहरू लुकेर कहाँ कहाँ चाहिँ लुक्नु जाँदो रहेछ त? अपराधीलाई सजाय छैन, तोकिदिएको छैन, अपराधीको घरमा पुरा सेक्युरिटी गार्ड बसेर बसिरहेछन्। यो चाहिँ के अन्यायदेखि अत्याचारै भयो क्या।
अब गीत गाउनुपर्छ, चुप चुप नगएर पुतली भन्दै गीत गाउनुपर्छ होला। बसिरहेको न त यही गाउँको मान्छे आउनु पर्दैन त, एकजना यसो होइन केही भन्नु सल्लाह जवाब दिनु आउनु पर्छ नि त। खै त अनि त्यहाँ नि ढोका बन्द छ त। अनि त्यसो गर्नु आमासम्मको चाहिँ आमासम्मको चाहिँ अब के
अहिले यता जो एकजना भिडियोमा देखिएको भनिएको महिलाको घर पुगेर महिलाहरूको टिम यता फर्किसकेको छ दर्शकवृन्द। र अहिले फेरि यहाँनिर चाहिँ वन कार्यालयको यो अगाडि यहाँ पनि थुप्रोजना मानिसहरू हुनुहुन्छ र यहाँनिर प्रहरीले पनि सम्झाउँदै पनि हुनुहुन्छ।
अनि त्यो जुन मारिराखेको छ यसले अनि यसो गर्नु पनि पाउँदो रहेछ, यसो गर्नु पनि पाउँदो रहेछ है। अहिले यस्तो रहेछ नेपालमा नियम कानुनहरू यस्तो रहेछ क्या, अहिले हतकडी लाउन नपाउने, अनि जुन
राजाले न्याय नपाएको देश हो कि आश लाग्दैन हो कि राजाले न्याय पाएको छैन के पाउला?
ए मर्ने मरिगयो अब त्यत्तिकै एकजना पक्री गयो बस, तपाईँहरूलाई पनि टाउको दुखाइ हुँदैन।
यो महिलाको यो गरिबको केस भएर मात्रै अरू धनीहरू होइन, टुक्का अहिले कहिले निकाल्छ प्रहरीले? अरू धनी मान्छे, धनी मनीको कोही नाम चलेको मान्छेको त्यस्तो भयो भने तपाईँ यो गरिबको मान्छेकोमा चाहिँ किन ननिकाल्नु भएको त? खोजेर सक्षम खोजेर निकाल्नु न।
यही खोजेको हामीले।
प्रहरीले गरिब र धनी भन्दैन, न्याय गर्ने मान्छे हो प्रहरी।
यहाँ केसमा भनिराखेको
अहिले चाहिँ यहाँ चाहिँ यहाँनिर चाहिँ के यो घरमा चाहिँ के सुरक्षा दिनु आउनुभएको हत्याराको घर?
अनि के यहाँ चाहिँ
के को लागि आउनुभएको?
त्यो मान्छेहरूले खोज्ने टाइममा तपाईँहरूले यहाँ वेस्ट गर्दै हुनुहुन्छ नि। हत्यारा खोज्नुहोस् न, किन सुरक्षा यो घरलाई सुरक्षा किन दिनुभएको? हत्यारा मान्छे हत्यारा नल्याउनु, अन्त हत्यारालाई खोज्नु पर्ने हो त।
हुन्छ भन्छ,
यहाँ त्यस्तो कुरा कहाँ गयो? उनले खोज्नु न, किन यहाँनिर यो घरलाई चाहिँ सुरक्षा दिएर बस्नुभएको?
पुलिसहरू अहिले हाम्रो घरमा परोस् त, कुटी कुटी कुदेर आएर ढोका पर्छ हिँड कुकुरमा रुबाउन लान्छन् हौ। अनि अहिले चाहिँ अब पाइँदैन, अफिस हो भनेर पाइन्छ र पाइँदैन।
सबैजनाले यहाँ चाबी लगाइदिनुपर्छ। यहाँ घर हाम्रो कब्जामा आउनुपर्छ। यहाँ हुँदैन, यहाँ कब्जामा हुनुपर्छ। यहाँ हुँदै हुँदैन, यहाँ लाउनै पर्छ, लाउनै पर्छ। यहाँ
जेलमा त उसो घरमा पाइन्छ?
यहाँ सेक्युरिटी के को लागि यहाँ सेक्युरिटी दिएको? यो घरलाई सेक्युरिटी किन दिएको?
पैसा लगे, पैसा लगे।
र दर्शकवृन्द, अहिले यहाँनिर यो जो उर्मिला राई मुख्य आरोपी पक्राउ परिसकेको छ, उसको घरमा यहाँनिर चाहिँ ताला लाउनुपर्छ, हामी ताला चाबी लाउँछौँ भनेर यहाँ महिलाहरू आउनुभएको छ यहाँनिर। र प्रहरीले यो घरलाई सुरक्षा दिइरहेको छ, किनभने यो चाहिँ अहिले प्रदेश सरकार अन्तर्गतको वन निर्देशनालयको कार्यालय पनि छ यहाँनिर, सरकारी कार्यालय पनि भएको हुनाले प्रहरीले सुरक्षा दिइरहेको छ। र कोही व्यक्तिको अब सम्पत्तिमा क्षति हानि नोक्सानी हुन नदिनु पनि अब सरकारको प्रहरीको दायित्व पर्ने भएको हुनाले पनि हो। र अर्को कुरो चाहिँ आज खासमा यो जुन समूह यहाँ आएर महिलाहरूको समूह आएर यहाँनिर आक्रोश व्यक्त गरिराख्नु भएको छ, जो आरोपी हो उर्मिला राई, उसलाई चाहिँ प्रहरी कार्यालयबाट म्याद थप गर्न लैजाँदै गर्दाखेरि उनले यो महिलाहरू त्यो जो प्रहरी कार्यालय घेराउ गरिराख्नु भएको थियो त्यहाँनिर चाहिँ हातले लोपारी दिनुभएछ ती महिलाले, आरोपितले। र त्यसले गर्दा उहाँहरू जो महिलाहरू उषा राईलाई न्याय दिनुपर्छ भनेर जानुभएको थियो, उहाँहरू सबै आक्रोशित भएर रिसाएर उनको घरमा नै ताला चाबी लाउने भनेर यहाँ आउनुभएको छ। र यो तपाईँले देखिराख्नु भएको छ यहाँनिर, यो भिड छ यहाँनिर।
के हुन्छ त भन्दा उनीहरूले हो नि त न्याय कारवाही गर्ने। दिएको छ, भिजुअल दिएको छ, भिजुअल अनुसार हेरेर उहाँहरूले चाहिँ एक एक गर्न लानु पर्यो। त्यहाँ निर्दोष पर्छ यो पर्छ भन्ने होइन, उहाँहरूले त्यो हेर्ने लग्ने अनि त्योबाट खुल्दै जान्छ। अब भुपू के अरे आमाको अध्यक्ष छन् भनेर त मैले भनिसकेको छु, त्यहाँ यहीँ तलतिर घर छ, कोही व्यक्ति यहीँ माथितिर घर छ, यहीँ परतिर छन्, यहीँ छन् त ती व्यक्तिहरू त यहीँ हिँडिरहेछन्।
होइन, त्यो हामीले सबै मार्ने, हामीले सबै लानु पर्यो,
उहाँहरूलाई लिएर जानु पर्यो, उहाँहरूलाई लिएर जानु पर्यो।
मार्ने सबै लाने हामीले, मतलब भएन हाम्रो हजुर, त्यति नै हो।
उहाँहरू चाहिँ भिडियोमा पनि देखिनु भएको छ।
हाम्रो गरी मार्नु पाइएन, पैसामा गरी मार्नु पाइयो न, नियम छ, कानुन छ।
तर गरी मार्न पाइएन।
होइन, त्यो त अब छुट्टै कुरो, यो त फेरि
अरू आमा छ होइन अरे, बाउ छ होइन, कसले मार्यो त? हामीले आएर मार्यौँ, हामीले त मारेनौँ।
यहाँ त यहाँ होला नि त, अब अदालत होला।
त्यो त ज्यान मारे ठाउँ हो नि त, त्यही भएर अदालतमा हामी जान्छौँ।
होइन, हामीले गएको नि इलाका गएको, तर पनि इलाकाले पनि अहिलेसम्म खोइ त नि, अहिलेसम्म खोइ त अपराधीलाई पक्रेकै छैन।
यहीँ पठाउँछ।
इलाकाले उहाँको काम गरिरहेको छ भनेर जानकारी
अन्त एकजना पक्रेर काम गरिराख्नु भएको छ।
एक हप्ता भयो होइन, एक हप्ता भयो, तपाईँले एकजना मात्रै पक्रिनु भनेको त उहाँहरूको चलखेल होला नि त होइन, त्यतिकै त भएन होला त।
नभए घर किन जाऊ भन्नुहुन्छ अहिले हामीलाई?
यत्रो रोड पोस्टमार्टम गर्नुपर्छ। त्यो गर्दा चाहिँ के सबै देखिन्छ र? त्यो देखाइरहेको छ, प्रत्यक्ष देखाइरहेको छ, सिसी क्यामेरा भइरहेको छ। मात्रै देखिने हो मान्छे यो जेलमाराहरू नपक्रिन्जेलसम्म उहाँहरूको भनाइ छ पोस्टमार्टम नगर्ने।
डाक्टरले चाहिँ भेटिसकेको छ
डाक्टर सबैले भेटिसकेको जस्तो छ, किनभने
होइन, अफिस चलाएको त्यो अफिस छुट्टै हो नि त, सरकारको त्यो चाहिँ उसमा दिएको हो के, भाडामा दिएको।
अफिसको घर होइन यो,
होइन, अफिसको त अफिसले भाडामा दिएको छ।
गोविन्दको घर हो।
हो, होइन, हो, म पनि बुझ्छु। म पनि मैले उनलाई
के भनेपछि
मेरो भिडियो
बग्गी सबै मिलेर गरेर कुट्ने त होइन नि, कुटेर मार्ने होइन, त्यो के के खुवाउने होइन, त्यो के के खुवाएको भनेर सुने।
बोतलमै देखेको हो, प्रत्यक्ष चाहिँ थाहा भएन होइन के थियो कसो। मलाई चाहिँ 3 गते घटना पनि याद नभएको रहेछ। पछाडि त घटना घटिसकेपछि मात्रै याद भएको नि त। यसलाई चाहिँ मैले बार बार पनि भनेको, यसलाई चाहिँ समाजबाटै बर्खास्त गएर कि कानुनमा पुर्याउनु पऱ्यो होइन, लिखित कानुन सहित उनीहरू जानु पऱ्यो, समाजमा काम गर्नु पऱ्यो। होइन भने तपाईँको न्यायालय सबै तपाईँ प्रशासनदेखि स्थानीय सरकारले यो खारेज गर्नु पऱ्यो क्या।
यो आमा समूहहरू,
आमा समूहहरू जुन यो खालको प्रविधि गर्ने कि चाहिँ तपाईँको पूर्ण रूपमा होइन कानुनमा लानु पऱ्यो, कानुन अनुसार उनीहरूलाई अधिकार सम्पन्न बनाएर छोड्नु पऱ्यो। होइन भने यो खाले विकृतिले त दुई चारजना झुन्ड भन्ने आमा समूह भन्ने आमा समूहको नाम बिगाउँदै हुने अनि कोही तपाईँको हरेक हो त, अनि यो खाले त राम्रो भएन नि त सर होइन।
अब यही टोलको मान्छे होइन, यही टोलमा अब भएको मान्छे हामी यत्रो टाढा टाढाको मान्छेहरू आएर यो ठाउँमा बोलिदिइरहेको छौँ। यो टोलको मान्छे ढोका सबै ड्याममा मारेर बसिरहेको छ। यहाँ कोही देख्नु भयो त यो टोलको मान्छे छ त यहाँनिर वरिपरि घुमेर हेर्नु न,
सबै
हामी थिचोमिचो परेको व्यक्तिको लागि बोलिदिनुपर्छ।
अब त सबैजना चुपचाप सुतिरहेछ ठाउँमा गएर।
तपाईँहरू नै हो, तपाईँहरूलाई हामी हो।
अब जे गरी यो
त्यसमा पछाडि हट्ने भन्ने त कुरो काहीँ नै छैन।
देखेन भनेर हुन्छ त।
दर्शकवृन्द, अहिले निकै लामो समयदेखि यहाँ विभिन्न टोलबाट विभिन्न वडाबाट आएको महिला दिदीबहिनीहरू र पुरुषहरू पनि हुनुहुन्छ। यो समूहले यो वन निर्देशनालयको घर घेराउ गरिराख्नु भएको छ उहाँहरूले र यहाँनिर चाहिँ प्रहरीले उहाँहरूलाई भित्र प्रवेश गर्न दिएको छैन र ताला चाबी पनि लगाउन दिएको छैन। उहाँहरूको उद्देश्य चाहिँ यहाँ घरलाई हामी ताला लाउँछौँ भनेर आउनुभएको थियो, तर ताला लगाउन दिनुभएको छैन। उहाँहरू किन यहाँ आउनुभयो भने जो मृत्यु भयो उषा राई, उषा राईलाई कुटपिट गर्ने नेतृत्वकर्ता उर्मिला राईको घर हो यो दर्शकवृन्द। त्यो भएको हुनाले उर्मिला राई अहिले पक्राउ गरेर प्रहरी कार्यालयमा छ र उहाँलाई आज जिल्ला अदालतमा म्याद थप गर्नको लागि लैजाँदै गर्दा गाडीबाट उर्मिला राईले हातले लोपारिदिएको र।
र लोपारिदिए पछाडि यो समूह महिलाहरू एकदमै आक्रोशित भएर रिसाएर घरमा ताला लाउने, ताला चाबी लाउने भनेर यहाँसम्म आउनुभएको हो। तर यहाँनिर प्रहरीले सुरक्षा दिइरहेको छ र उहाँहरूलाई ताला लगाउन दिएको छैन, किनभने यो वन निर्देशनालय प्रदेश सरकार अन्तर्गतको वन प्रदेश स्तरीय कार्यालय रहेको हुनाले पनि उहाँहरूलाई भित्र छिर्न दिएन र ताला चाबी लगाउन दिएन दर्शकवृन्द। र यहाँ अहिले पनि ठुलो भिड छ यहाँनिर। र केही दिन यता धरान निकै चर्चा छ, दुःखद एउटा घटना घट्यो। उषा राईको केही दिन 4 दिन जति अगाडि मृत्यु भयो र उहाँलाई गत कार्तिक 3 गते कुकुर तिहारको दिन चाहिँ उर्मिला राईको नेतृत्वमा उहाँको केही आफन्तहरू र महिलाहरूको समूह गएर कुटपिट गरिएको रहेछ दर्शकवृन्द। उर्मिला राई जसको श्रीमान करिब करिब 2 वर्ष अगाडि मृत्यु भएको थियो, उहाँ एकल महिला हुनुहुन्छ। दुईजना छोरीहरूलाई सिलाइ बुनाइ, सिलाइ कटिङ जस्तो मेसिन राखेर त्यहाँबाट चाहिँ उहाँले आफ्नो परिवार चलाइराख्नु भएको रहेछ र त्यही ठाउँमा गएर त्यो उहाँकै सिलाइ मेसिन राखिएको घरमै गएर चाहिँ कुटपिट गरेर गरिएको थियो 3 गते। र उहाँ बिचमा उहाँलाई उपचार पनि गरियो र उपचार पश्चात उहाँलाई चाहिँ उपचार खर्च पनि दिएर करिब करिब 30,000मा चाहिँ मिलापत्र पनि भएको थियो। तर फेरि उहाँको स्वास्थ्य स्थिति बिग्रदै गएर उहाँलाई बीपी प्रतिष्ठानमा भर्ना गरिएको थियो र त्यहाँनिर चाहिँ उपचारको क्रममा आइसियुमा भेन्टिलेटरमा राखेर चाहिँ उपचार भइरहँदाखेरि उहाँको 3 दिन अगाडि मृत्यु भयो दर्शकवृन्द। र यो घटनामा यो धरान 13 जुन एरिया अहिले हामी जनजागृति पथमा छौँ, यहाँको जनजागृति आमा समूह पनि विवादमा तानिएको थियो र त्यो उहाँलाई कुटपिट गर्न जाँदाखेरि आमा समूहको नाम लिँदै पनि कुटपिट भएको भन्ने कुरा आइसके पछाडि यो आमा समूहको बारेमा निकै नै आलोचना भइरहेको छ। तर आमा समूहले केही दिन अगाडि प्रेसमिट गरेर चाहिँ हाम्रो संस्थागत संलग्नता छैन, त्यो कोही व्यक्तिहरू व्यक्तिगत रूपमा गएर कुटपिट गरेको हो भने त्यो उहाँहरूको व्यक्तिगत संलग्नता हो र त्यस्तालाई कारवाही हुनुपर्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। तथापि आमा समूह, महिला समूह अहिले निकै नै बदनाम भइरहेको छ, निकै आलोचना भइरहेको छ दर्शकवृन्द। र अहिले यो घटनाको मुख्य आरोपी उर्मिला राई पक्राउ परिसकेकी छिन् र यो घटनाको चाहिँ उठान कसरी भयो तपाईँहरूलाई पनि धेरै जानकारी भइसक्यो होला। तिनै उर्मिला राईको श्रीमान मृतक उषा राईसँग नजिकिएको अथवा चाहिँ उनीहरू बिचमा चाहिँ अलिकति सम्बन्ध रह्यो भन्ने आशंकामा उर्मिला राईले आफ्ना आफन्तहरू सहित गएर चाहिँ उषा राईमाथि कुटपिट भएको थियो र त्यही घटनाले सम्भवतः उनको मृत्यु भएको दर्शक।
जाँड खाएर कुट्नु भन्नु पाइन्छ? पाइन्छ लु। तपाईँ त कुरा नबिगार्नु, बुझ्नु। जाँड खाएर कुट्छु भन्नु पाइन्छ त मान्छे? होइन, त्यत्रोमा तिनीहरू यहाँ आउनुपर्छ नि त। होइन, हामी यत्रो मान्छे हिँड्यौँ भने यो ठाउँको मान्छे किन निक्लेन त एकजना पनि? यो ठाउँको यो गाउँको मान्छे छैन।
गरेर बस्ने कि लुकेर बस्ने? यहाँ आमा समूह कुट्ने बेलामा आमा समूह भन्ने, अनि त्यो अहिले चाहिँ यहाँ होइन भने लुकेर बस्ने त भने आमा समूह चाहिएन भनेको। आमा समूह चाहिँ यस्तो बेलामा चाहिँ गर्ने आमा समूह हो कि के हो? अलिकति बुढाबुढीको झगडा भने आमा समूहले कुट्नु जाने, कुट्ने, मारपिट गर्ने। यहाँ यो पनि होइन, यो पनि हुन्छ, यहाँ हुन्छ।
कुटेर मारिसकेपछि चाहिँ आमा समूहको बदनाम नगर भनिन्छ।
नभने अनि नगर भने चाहिँ भन्ने आमा समूह त ऊ चाहिँ नि पदा टाँगेर अगाडि लिड गरेर हिँड्नु पऱ्यो नि त। आमा समूहले हामीले गरेको छौँ भनेर
हाम्रो आमा यहाँ हुनुहुन्न होइन, अहिले यहाँ हुनुहुन्न, उता किलामा जानु भएको छ भन्दै हुनुहुन्छ।
यहाँ पायो भने हिँड्ने, गरिब दुखीले मार्ने। यहाँ
त्यही भएर अहिले निकाल्नुहोस् तपाईँको मम्मीलाई पनि भनेर अरू के
सब होइन चोखो भएका यिनीहरू थाहा छ, सब
घरमा झगडा पऱ्यो आमा समूह डङ्की लाएर कुट्ने हो किन?
कुट्ने स्पिड बरु मार्न जाने यहाँ आमासम्म
श्रीमान होइन, बुढाबुढीको केही झगडा हुन्छ नि त। झगडा हुँदाखेरि तैँले चाहिँ गरिस् भने कुट्ने, अहिले चाहिँ खोइ त पर्दाखेरि यहाँ
अहिले छैन, होइन आमासम्म होइन अरे। आउँछ
अनि आमा समूह होइन अरे के गर्नु खोजेको चाहिँ गरिब दुखीले मार्ने
होइन भने आउनु पऱ्यो नि, हामीले कुटेको आमासम्म होइन, हामीले कुटेको
यस्तो हुन्छ। मान्छे निकाल्नु पऱ्यो नि। आमा समूह भने खोइ यहाँ अहिले आमा समूह चाहियो नि।
सबै लुकेका छन्, सब लुकेका छन्,
तपाईँहरूलाई व्यापक गरेर चाहिँ गरिदिनु होला, यो आमा समूह खोजिदिनु होला।
मैले फेरि कल गरेको छु
त्यो चाहिँ तपाईँको आमा समूह चाहियो, आमा समूह चाहिन्छ यहाँ।
सब लुकेर बसेको छ आमासम्म। कुट्ने बेला आमा म अहिले बाउ भयो।
यस्तो चाहिँ तपाईँको गरिब दुखीले चाहिँ मारेको छ, न्याय पाउनु पऱ्यो, उसले न्याय पाउनु पऱ्यो, कसैले न्याय पाउनु पऱ्यो।
आयौँ भने तिनीहरू यो गाउँको मान्छे एउटा निक्लेको छ, बिचरा यहाँ कुमार दाई मात्र बोल्नु भएको छ, एकजना कुमार दाई बोल्नु भएको छ, अरू कोही पनि बोलेको छैन यहाँनिर। ऊ माथि ऊ हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ, ऊ छटछटबाट हेरेको, यता छटछटबाट हेरेको छ। यो यस्तो
वरिपरिको मान्छे यहीँ छन् अनि छठमा नगए मारिहाल्छ नि हौ।
होइन, तिनीहरू यहाँ तिनीहरूको गल्ती छैन, अरू बोल्नु त सक्छ नि त।
गल्ती छैन भने बोल्नुपर्छ उनीहरूले।
अनि एकजना आएको छ यहाँ मान्छे। अनि हामी तपाईँहरू कहाँबाट आउनुभएको? तपाईँहरू उहाँ तलबाट आउनुभएको छ। तपाईँहरू कहाँबाट? यो एरियाको मान्छे को एक घर दुई घर कति घर छ यहाँनिर? अनि होइन, गल्ती गर्छ। एउटा बिटो आइमे छोरामासँग बोल्न हुँदैन। हरेक व्यवहार हुन्छ, हरेक काम हुन्छ, हो कि लु भन्नु त। बुढा मऱ्यो भन्दैमा के मुखमा टेप लाएर बस्नु? भात त खानु पर्यो, बोल्नु पर्यो, व्यवहार हुन्छ। म चाहिँ त्यो भन्छु के, बुढा त मरेर गयो नि त। बुढा मऱ्यो भने छोरी मान्छे बुढासँग मरेर जानु मिल्दैन। उसको बालबच्चा पढाउनु पर्यो, पढाउनु पर्यो, खुवाउनु पर्यो, व्यवहार हुन्छ, बोल्नु पर्यो। आफ्नो बुढा कैजामा राख्नु जान्नुपर्छ छोरी मान्छेले पनि। हेपेको यो हेपेको, बोल्ने मान्छे नभएर हेपेको। अनि यो न्याय दिनै पर्छ क्या, न्याय दिलाउनै पर्छ, यो नदिकन हुन्छ?
घरहरू सबै झलिसक्यो, फुटिसक्यो।
अहिले अब यत्रो ज्यान मारेको छ भने त यहाँ ताला पुरा अफिस खोला बसिरहेको छ। यो पैसाले पेलेको हो क्या नि। अघि हामीलाई इलाकामा यस्तो गर्दै गएको त्यो आइमे त्यस्तो
अर्थ हामी केही जान्दैनौँ, पैसा खुवाएर
ब्याङ्कमा त यस्तो गर्दै गएको, हामीले त बाई बाई भन्दै गएको।
पैसा खुवाएर मान्छे यसलाई छोडेर के कथमले मान्छे पक्रेनन् भने चाहिँ अनि के के हुन्छ, अनि त्यति बेला हुन्छ। अनि थाहा मान्छे पक्रेर यसलाई सिस्नु पानी लगाएपछि यसलाई सबै पक्नुपर्छ।
बसिरहेछ, एकजना न एकजना निक्लिनु सक्दैनन् त, यहाँनिर जानु सक्दैनन्।
उर्मिलाले
भेनमा लगेको उहाँ यिनीहरू लगेको क्या, हाम्रो यी बाई बाई भन्दै गएको, त्यसको आँट कत्रो हो त। महसुसै छैन है त्यसलाई। हामीलाई हतियार देखा भन्दाखेरि पुलिसले पनि भेनमा हालेर लग्यो भने त हामीले यसो गर्दै पो गयो त्यो। त्यो पुलिसले पनि घुस खाएकै छ, खाएकै छ पुलिसले। नखाइकन हुन्छ? नखाइकन त्यसले त्यसो गर्छ? आमासम्मको को यहाँ अध्यक्ष, त्यसलाई यहाँ गएर तिनीहरूलाई पनि यहाँ ठिङ्दा पनि त्यो मान्छे त्यो निर्कुमारी भागेर उयो पाउँछ।
पुलिस छपछपी पुलिसले खोज्दैछ तर फरार छ भन्नुहुँदैछ। त्यत्रो भिडियोमा दिएको छ, कसरी छ्यापछापी हो, त्यत्रो भिडियोमा आइरहेछ होइन।
यहाँको यो 13 नम्बर वडाको जनप्रतिनिधि कोही आउनु भएको छ? ल भन्नुहोस् न, यहाँनिर यो एरियाको कोही आउनु भएको छ, निक्लिनु भएको छ? जनप्रतिनिधिहरू कोही एउटा पनि आउनु भएको छैन। आफ्नो टोलवासी यसरी पीडित भएको छ, यस्तो उयो भएको छ, कोही बोल्नु हुँदैन त। बाहिरको मान्छे जति पनि युट्युबमा हेरेर मात्रै बाहिरको मान्छे बिचरा भनेर आउनु भएको छ पीडितलाई न्याय दिनुको लागि। यहाँको मान्छे बोल्ने छ त? के कारण हो यो चाहिँ? किन यहाँ अध्यक्षको घर अरे, यहाँ अध्यक्षलाई उयो गरौँ न त, अध्यक्षलाई पनि भनौँ, त्यो दाइलाई पनि भनौँ। होइन, यो यत्रो यत्रो आफ्नो वडामा यो बेइज्जतको कुरा होइन। आमासम्म हाम्रो बेइज्जत भइरहेछ यहाँनिर आमासम्म भनेर।
तपाईँ पनि आमा समूह कतै
हामी आमासम्म होइन कि हामी अर्कै हामी तेह्रकै हो, तेह्रकै बासिन्दा। यसले गर्दाखेरि हामी 3-4 दिन भयो फोन घन्टी बजेको बजेको अमेरिका शुद्ध फोन गरेर तपाईँको आमासम्म के हो यो, हाम्रो त होइन हो भनेर। हामीले अब एरिया बोल्छ नि त, अब हाम्रो तलतिर छ यहाँनिर, अब नजिकै पर्छ नि त। तेह्रमा भनेपछि त हामीलाई पनि कस्तो असर पऱ्यो नि त, हाम्रो बेइज्जत भएन त यत्रो।
यो आमा समूहले नै गरेको भन्ने तपाईँलाई लाग्छ?
खोइ होइन, आमा समूहले गरेको छ भनेर सिमेन्टले अहिले पनि भनिरहेछ, तर उनीहरू पञ्चले गरेर उनीहरूले चाहिँ निवेदन दिएको छ, हामी यो यसमा संलग्न थिएनौँ, अरू व्यक्तिले नै यहाँनिर यस्तो उयो गरेको होइन, के अरे हत्या गरेको छ, हामीले चाहिँ यो नाम लिएको छ मात्रै भनेको छ क्या। तर त्यो छानबिन त हुनु पऱ्यो नि त, यहाँनिर दोषीलाई कारवाही हुनैपर्छ, पीडितलाई न्याय दिनैपर्छ। तिनीहरूको बिचरा बच्चाहरूको बास कपास घाँसको सबै व्यवस्था गर्नुपर्छ, शिक्षा दीक्षा दिनैपर्छ। यो नेपालको कानुन के हो यसरी? ऊ अघि यस्तो गरेर हाँस्दै यस्तो गर्दै जाँदै थियो अरे, म त देखेन नि त।
त्यही त,
हेर्नु त, खुलेआम ज्यान मारालाई
एकजना छैन हामी इलाकादेखि हिँड्दै हिँड्दै अनि हामी त छैन यहाँको त कोही पनि कोही छैन। त्यसो गर्न पाइँदैन यहाँ। गरिबलाई चाहिँ मारेको मारे, धनी चाहिँ उहाँ पैसामा बिक्ने, त्यसरी त हुँदै हुँदैन।
कति दिनुको कारण फुसेको जुत्ता लिएर गएको सबै आएको छ।
दर्शक अहिले यहाँनिर चाहिँ यो जुन क्षेत्र छ यो र जनजागृति टोल र यहाँको जनजागृति आमा समूह जो विवादमा मुछिएको थियो, यो क्षेत्रको कोही पनि मानिसहरू अहिले यहाँनिर उषा राईलाई न्यायको लागि अथवा हामी विभिन्न वडाबाट विभिन्न टोलबाट आइसक्यौँ, यहाँको चाहिँ महिलाहरू अथवा आमा समूह कोही पनि निस्केको छैन भनेर यहाँनिर आक्रोश पनि उहाँहरूले पोखिराख्नु भएको छ। दर्शकवृन्द, यो आमा समूह जो यो घटनामा विवादमा तानिएको छ जनजागृति आमा समूह। हुन त उहाँहरूले पत्रकार सम्मेलनै गरेर यो घटनामा हाम्रो संलग्नता छैन भनेर उहाँले स्पष्टीकरण प्रष्टीकरण पनि दिइसक्नु भएको छ। दर्शकवृन्द, कोही व्यक्तिहरू गयो र आमा समूहको नाम लिए होलान्, त्यो व्यक्तिगत हुनसक्छ र त्यसको जिम्मेवार हामी लिँदैनौँ भनिसक्नु भएको छ उहाँहरूले। तथापि यहाँ मानिसहरू अहिले उहाँहरू किन निस्किनु भएन त, हामी विभिन्न वडाबाट आइसक्यौँ तर उहाँहरू किन खोइ त अहिलेसम्म निस्केको उषाको न्यायको लागि अथवा उषाको पक्षकोमा किन अहिलेसम्म निस्किनु भएन यहाँनिर भनेर उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ।
जुन समूहकोले चाहिँ मिलेर मारिरहेछ अनि उहाँ चाहिँ लुक्ने थाहा छैन।
हेलो,
यसरी घर प्रत्येक निस्किँदैन भने टोलै लानु पर्यो।
म 13मा
हो, यही हो।
किन
होइन भन्नु टोलै जान्छ। महिला समूहमा
यो चाहिँ के आमा समूहको घर रहेछ? आमा समूहको अध्यक्षको घर। र दर्शकवृन्द, अहिले यहाँ महिलाहरू चाहिँ अहिले आमा समूहको अध्यक्षको घरमा आउनुभएको रहेछ र उहाँलाई बाहिर निस्किनुहोस् भनेर उहाँले भनिराख्नु भएको छ, तर उहाँ चाहिँ निस्कन मान्नु भएको छैन।
किन निस्केन? रहस्य होला नि त त्यो।
दर्शकवृन्द, अहिले यो चाहिँ जनजागृति आमा समूहको अध्यक्षको घर हो र यहाँनिर चाहिँ महिलाहरू जो आज बिहानैदेखि आन्दोलनमा हुनुहुन्छ उहाँहरू आए, उहाँलाई बाहिर आउनुहोस् भनेर उहाँको घर घेराउ गरिराख्नु भएको छ दर्शकवृन्द। र यो अहिले स्थिति निकै अब तनाव जस्तो देखिएको छ। दर्शकवृन्द, अहिले यहाँनिर यसरी यो जनजागृति आमा समूहको अध्यक्ष अहिले नयाँ अध्यक्ष हुनुहुन्छ, उहाँको घरमा पनि यसरी महिला दिदीबहिनीहरू आएर घेराउ गरिरहेको स्थिति छ दर्शकवृन्द।